डाक्टर साहब, नेपाल त कति छिटो विकास भइसकेछ नि, हेर्नुहोस् त। नेपाल त अब उत्तर कोरिया बन्दै रहेछ। उत्तर कोरियाकै झल्को दिने गरी अहिलेको ओली सरकारले सामाजिक सञ्जाल फेसबुक, युट्युब लगायत सबै बन्द गरिदिइसकेपछि चाहिँ यतिखेर नेपाल होइन कि नर्थ कोरिया हो भन्ने चर्चा भइरहेछ।
उत्तर कोरिया धेरै अगाडि छ। उत्तर कोरियाको त्यति तानाशाह छैन जति यो तानाशाही प्रवृत्ति यहाँ देखियो नि, त्यति तानाशाही उत्तर कोरियाका शासकहरू छैन।
केपी शर्मा ओलीलाई किम जोङसँग तुलना गर्न थालेका छन् अहिले।
होइन, केपी ओलीलाई चाहिँ फ्रान्सिस फान्कोसँग तुलना गर्ने, किम जोङ युनसँग तुलना गर्दाखेरि किम योङ जोङको अन्याय हुन्छ। अहिलेको शासक चाहिँ खड्ग प्रसाद ओलीलाई चाहिँ फ्रान्सिस फान्कोसँग चाहिँ तुलना गर्न सकिन्छ।
यो सामाजिक सञ्जाल बन्द गर्न जरुरी थियो नेपालमा अहिले?
जरुरी त कसरी हुन्छ? यो समाजको विकासले ल्याएका कुरा कहिले पनि के अरे निषेध गर्ने क्रिया चाहिँ सकारात्मक क्रिया होइन नि। तानाशाही र निरङ्कुशहरू के गर्छन् भने त्यो विकाससँग डराउँछन् क्या, त्यो विकाससँग भाग्छन्, त्यो विकासलाई चाहिँ के अरे तपाईँको चाहिँ रोक्न खोज्छन्। त्यो विकास जुन विकास छ त्यसलाई नितान्त निजी स्वार्थका निमित्त प्रयोग गर्छन्। तानाशाहीहरू डराएका छन्। जस्तो भ्रष्टाचारको विषयमा प्रश्न उठायो, त्यस कारणले सामाजिक सञ्जाल बन्द गर्नुपर्छ भन्ने एउटा त्यो किसिमको तर्क आएको छ। इदी अमिनको पनि त्यस्तो प्रस्तुति थिएन क्या, चाउचेस्कुको पनि त्यस्तो प्रस्तुति हुँदैन। सिद्धान्त नभएको चाहिँ प्राणी भनेको कम्युनिस्ट हो, जसको विचारै हुँदैन। यो सजीव हो वा निर्जीव हो त्यो पनि छुट्याउनु गाह्रो हुन्छ।
तर अहिलेको सरकारमा कम्युनिस्ट मात्रै छैनन्, लोकतान्त्रिक, प्रजातान्त्रिक काङ्ग्रेस पनि छ।
ऊ त त्यो के अरे तपाईँको चाहिँ पार्टी नै हो, त्यो पार्टी होइन नि।
काङ्ग्रेस पार्टी होइन सबभन्दा ठुलो दल?
उसको क्रिया भनेको त एउटा मात्रै क्रिया हो, विदेशीको दलाल गर्नु। तपाईँले त्यो लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषयमा काङ्ग्रेसले कसैले बोलेको सुन्नु भएको छ? नेपालमा जुन कम्युनिस्ट छन् नि, यी कम्युनिस्टहरूको पेट सबै प्राणीहरूको पेटभन्दा ठुलो पेट हुन्छ, जति पनि हात्तीको भन्दा पनि ठुलो पेट हुन्छ।
नेपालमा मात्रै त्यस्तो हो कि विश्वमा पनि त्यस्तै हो?
होइन, विश्वमै पनि त्यस्तो। त्यो त पुष्टि गर्यो नि। आज लेनिनको क्रिटिसिजम सुरु भयो, चाउचेस्कुको क्रिटिसिजम सुरु भयो। संसारका सबै कम्युनिस्टहरूको भुँडी सबै जनावरभन्दा ठुलो हुन्छ।
केपी शर्मा ओली अस्ति चाइना गएर आइसकेपछि हिजो बोल्नुभएको थियो, उहाँले भन्नुभएको थियो चाइनामा मैले आफ्नो कुरा एकदमै अडानसँग राखेँ र उहाँको सी जिनपिङले पनि तपाईँहरूको सार्वभौमसत्ताप्रति हामी चिन्तित छौँ, तपाईँहरूको सार्वभौमसत्तामाथि कसैले हात लाउन खोज्छ भने हामी सहयोग गर्छौँ, समर्थन गर्छौँ भनेर भन्नुभयो। अब राम्रो भयो चाइना भ्रमण, अब हामी भारत भ्रमण लाग्छौँ भनेर भन्नुभएको
अनि उतातिर त्यो चिनले प्रेस विज्ञप्ति दिए पनि हेर्नुभयो होला नि त, उहाँले बोलेको र त्यो प्रेस विज्ञप्तिमा आएको वाक्य एउटै थियो कि फरक थियो, त्यसको अर्थ एउटै थियो कि वाक्य एउटै थियो? सँगै खिचेका के अरे देवत्वकरण गर्नेहरू दलालहरूले सँगै फोटो खिचेका फोटोलाई एउटै भिडियो जस्तो बनाएर प्रसारण गरेका थिए।
छ। हो,
त्यो गर्नुपर्ने व्यवस्था, त्यो गर्नुपर्ने अवस्थाले के बिम्बित गर्छ? अब थप त यहाँ चर्चा गर्नु परेन। जसको बोलीको ठेगान छैन, जसको हिँडाइको ठेगान छैन, जसको खाएको ठेगान छैन, बसेको ठेगान छैन, अनि त्यस्तोले बोलेको पनि तपाईँ विश्वास गरेर प्रश्न बनाउनुहुन्छ।
उहाँको एउटा विवादित कुरा उता जिएसआईतिर पनि उहाँले सिग्नेचर गरेर आउनुभयो अरे भन्ने कुरा पनि आएको थियो। त्यो के हो जिएसआईको सिग्नेचरको कुरा?
होइन, उनीहरू यो मिलिट्री एलायन्समा चाहिँ नि उहाँ चाहिँ चाइनाले नेतृत्व गरेको मिलिट्री एलायन्समा चाहिँ उहाँको सहभागिता हो भन्ने विषयमा पनि प्रश्न उठेका छन्।
हो।
त्यो प्रश्नले अत्यन्त गम्भीरतापूर्वक मुलुकलाई क्षति हुने सम्भावनाहरू बढेर गएका छन्। अनि यसको ब्याकग्राउन्डमा तपाईँले सम्झाइदिनु भयो, अघि प्रश्नमा मैले त्यो यसलाई उत्तर दिनु पर्थ्यो। कम्युनिस्टहरू भनेको कस्तो हो तपाईँको भन्नु, विशेष गरिकन नेपालका कम्युनिस्टहरूको भनेको एउटाको भतुवाई गरेर अर्काको कलो खाने, एउटाको भतुवाई गर्ने, एउटाको भतुवा लाग्ने, भतुवा बस्ने र अर्काबाट कलो खाने। त्यस कारणले यिनीहरूको कुनै पनि क्रियामा विश्वास नगर्नुहोस्।
नेपालले लिएको असंलग्न परराष्ट्र नीति अब तोडिएको हो, तोडिएको हो।
यसले त के गर्यो तपाईँको भन्नुहुन्छ भने मुलुकको अस्तित्वको जुन प्रश्न खडा भएको छ नि, त्यो प्रश्नलाई चाहिँ सार्थक पुष्टि हुने क्रिया गरेको छ यसले चाहिँ। अहिले भर्खरै डोनाल्ड ट्रम्पले चाहिँ अब डिपार्टमेन्ट अफ वार हो भनेर अहिले भर्खर त्यो चर्चा गरेका थिए।
हो।
अहिले अमेरिकाको दृष्टिमा भारतीय हैसियत कस्तो रहेछ भन्ने कुरा प्रश्नाइदियो, कूटनीति भनेको कस्तो रहेछ भन्ने कुरा पाकिस्तानले सिकाइदियो अहिले संसारलाई। नेपाली काङ्ग्रेसलाई भोट हाल्ने नेपाली जनतालाई के भन्नुहुन्छ तपाईँ? लिपुलेख, लिम्पियाधुरा र कालापानीका विषयमा अलिकति बरु स्वर चाहिँ माओवादीको कसको थियो? माओवादीबाट प्रतिनिधित्व गरेर बोल्ने व्यक्तिको थियो। त्यो काङ्ग्रेसको त्यो चाहिँ के हुन त जनताले उहाँप्रति व्यक्तिगत रूपमा उहाँप्रति गरेको निर्णयलाई हामीले स्वागतै गर्नुपर्छ, किनभने उहाँ निर्वाचनमा हार्ने भइसकेपछि मात्रै समानुपातिकको के अरे सिटमा चाहिँ अरूको समानुपातिक सिटमा के अरे अथोरिटीको चाकडी गरेर चाहिँ प्राप्त गर्नुभयो। त्यो तपाईँले अहिले पनि सुन्नुभयो भने तपाईँको चाहिँ के अरे रगत उम्लिन्छ। अनि अघि तपाईँ भन्दै हुनुहुन्थ्यो नि मुलुकको ठुलो पार्टी भन्ने, संसारमा यस्ता देशहरू पनि छन् जुन देशका चाहिँ के अरे शासक भनिएकाहरू कसैका कारिन्दा, कसैका भतुवा, कसैको हलीको भूमिका निर्वाह भने आज यो गति हुन्छ।
अब केपी शर्मा ओलीको भारत भ्रमणको समय एउटा मिति नजिकै गर्दा त्यो भारत भ्रमण नै हुँदैन भन्न थाल्यो।
औचित्य छैन, त्यो औचित्य छैन,
अब त भारत भ्रमण नै क्यान्सल हुन्छ अरे भन्न थाल्यो,
होइन, त्यो औचित्य छैन क्या।
भए पनि औचित्य छैन।
तपाईँले तपाईँको घर बसेको कामदारलाई तपाईँको कामका निमित्त बोलाउनुहुन्छ, काम नभए दिन बोलाउनुहुन्छ। तपाईँले 17,000को नेपाली जनताको 17,000को गर्दन रेटेपछि प्रचण्डलाई भारतले के भनेर स्याबासी दिए? मुर्रा भैँसी स्याबासी दिए होइन?
हो, अहिले त भारत भ्रमण क्यान्सलै भयो भने ओलीलाई झन् फाइदा देखियो।
अहिले महाकाली सन्धिको बारेमा केपी ओलीले बोल्दाखेरि तपाईँहरूलाई के लाग्छ?
बोलिरहनु भएको छ उहाँ,
के लाग्छ तपाईँले भन्नुहोस् न? साँच्चै मान्छेले नै बोलेको भन्ने लाग्छ
प्रधानमन्त्रीले बोलेको।
तपाईँलाई? लाग्छ? हो, त्यही चेतनाबाट बसिराख्नु, त्यही योग्यताबाट बसिराख्नुहोस्, त्यही चेतनाबाट बसिराख्नुहोस्।
साधारण मान्छेहरू प्रधानमन्त्रीले बोल्नु भएको हो,
हो, त्यसरी बुझ्नुहोस् न। अनि तपाईँको दिमागमा के भरिएको छ भन्ने प्रश्न उठ्छै उठ्दैन?
चुच्चे नक्सा छाप्ने व्यक्ति प्रधानमन्त्री हो केपी शर्मा ओली।
हो हो,
अब भारत भ्रमणमा त्यही कुरा उठाउन जानुहुन्छ।
त्यही भएर अहिले चाहिँ नि पढ्नु भएको छ तपाईँले, त्यो पढ्ने तपाईँको त्यो पाठ्यक्रममा चुचे नक्साको छाप देख्नु भयो होला नि, चुचे नक्साको छाप देख्नु भयो होला नि। महाकाली सन्धि मनमोहनले गर्नुपर्छ भनेर लबिङ गरेका हुन्, तपाईँले बुझ्नु भएको छैन। चुचे नक्सा छ नि, चुचे नक्साको कुरा छोडिदिनुहोस्। महाकाली सन्धि शेरबहादुरले होइन, काङ्ग्रेसले होइन, हाम्रो नेतृत्वमा गर्छौँ भनेर। पेटका निम्ति मुलुकको भूमि के अरे चाहिँ तपाईँको चाहिँ नि भूमि बेच्ने, एउटा बाँसका निमित्त मुलुकको भूमि बेच्ने, एउटा बाँसका निमित्त के अरे खानाका निमित्त चाहिँ के अरे तपाईँको चाहिँ देशको नदी बेच्ने,
आरोप त राजा महेन्द्र लाग्ने गर्छ, राजा महेन्द्रले सुनसँग साटे त्यहाँको जमिन भनेर लिपुलेख।
कसले राखेको, कसले राखेको? भिडियो हेर्नु भएको छैन? भिडियो कालो नखाने कसरी चाहिँ हात मिलाउँछ भन्ने हेर्नुभयो होला नि त। राजा महेन्द्र एयरपोर्टमा जाँदाखेरि को आएको थियो लिन? संयुक्त राष्ट्रसङ्घको सदस्य दिलाउने को को
त्यो त राजालाई खुसी पार्ने भने देशै जिम्मा दिने, उपहार बक्सिस दिने, त्यही भएर खुसी पार्नको लागि त अनेक गर्नु पर्यो नि त।
हो? अनि दिएर छ त 28वटा नाकामा यहाँ के अरे 28वटा पोस्ट कसले फिर्ता पठायो?
त्यो एउटा चाहिँ किन पठाउनु भएन?
कसले पठाएको?
28वटा चाहिँ पठाउनु भयो, त्यहाँ चाहिँ बेचेर नपठाएको होला।
त्यो त एकछिन मलाई पाउँ भन्यो, त्यो त चिठी नै छ नि, पढ्नु न इतिहास।
त्यो चिठी कहाँ छ?
1960मा नेपालमा के भएको थियो भने गुगल हेर्नु न, 61मा के भएको थियो, 62मा के भएको थियो भनेर एकचोटि हेर्नुहोस्। कसले बोल्यो भन्ने कुरा पनि विचार गर्नुपर्छ, कहाँ बोलेको भन्ने पनि। 4 क्लास, 8 क्लास, 9 क्लास, 10 क्लास पढेको मान्छेले के बोल्छ? यो अहिले तपाईँले सोधे जस्तो सोध्छ त्यसले, बुझ्नु भएन?
अब केपी शर्मा ओली भारत जाँदै लाग्दाखेरिमा यो एजेन्डामा यो कुराहरू पनि आएको होला, सोही त्यही कारणले भारतले यो कुरा गर्नुपर्छ भनेर नबोलाउन खोज्नु भएको हो।
कसले?
भारतले
तपाईँलाई मैले अघि नै तपाईँले जवाब दिएँ, तपाईँले घरको काम गर्ने तपाईँको हलीलाई तपाईँले के प्रयोजनका लागि बोलाउनुहुन्छ?
हलीसँग तुलना हुन्छ र भने सरकार सरकार बिचको कुरा हो, राष्ट्र राष्ट्र बिचको कुरा हो।
कसले? हिजो महाकाली सन्धि के अहिले सिपी मैनालीलाई गएर सोध्नु न, सँगै साथीलाई, सिपी मैनालीले सबै चिज भनिदिइहाल्छन्, राधाकृष्ण मैनालीले सबै चिज भनिदिइहालेका छन्। सिपी मैनाले हिजो बोल्दै थिए कतातिर के गरे भनेर, अनि हामीले बोल्नुपर्छ?
हो, करोड करोड लिएर दिएका भन्दै थिए।
हो हो। अनि घर कहिले बनाउनु भयो भने तपाईँले बुझ्नु भएको छ अहिलेसम्म?
महाकाली सन्धिपछि
नेकपा एमालेका अधिकांश नेताको घर यिनीहरूले कोट कहिलेबाट लाउनु सुरु गरे भन्नु न, टाई कहिलेबाट बाँध्न सुरु गरे भन्नु न, अनि गतिला चामलका गेडा कहिलेबाट खान सुरु गरे भन्नु न, हेर्नु न पहिला। अनि त्यो खान नसक्नेको हैसियत के छ अहिले हेर्नु न। त्यो अहिले मोहन विक्रम सिंहहरू कस्ता कोठामा बस्छन्, खड्गप्रसाद ओलीहरू कस्तामा बस्छन्, चित्रबहादुर केसी कस्तामा बस्छन्, के अरे तपाईँको चाहिँ माधव नेपाल केमा बस्छन्, झलनाथ खनाल केमा बस्छन्, हेर्नु एकचोटि विचार गर्नु न। वर्षमान पुनहरूको घाँटीमा टाई हुन्छ, चित्रबहादुर केसीको घाँटीमा टाई छ कि छैन हेर्नु न।
केपी शर्मा ओली
हिजो यिनीहरूको चाहिँ आर्थिक अवस्था एउटै पृष्ठभूमिका हुन्।
केपी शर्मा ओली चाहिँ चीन गएर आएपछि यो सामाजिक सञ्जाल बन्द गरेपछि चाहिँ उता चिनतिर पनि फेसबुक बन्द छ अरे, त्यहीको सिकेर आएर बन्द गरे कि भन्ने कुरा पनि छ।
चिनमा आफ्नै फेसबुक छ,
आफ्नै छुट्टै सामाजिक सञ्जाल छ।
10-12वटा छन् त्यहाँ। माओ भन्ने पनि छ एउटा सामाजिक सञ्जाल, अर्को बिलिबिली भन्ने पनि छ, त्यस्ता 9-10वटा छन् त्यहाँ।
भारतीय सञ्चार माध्यमहरूले चर्चा गर्दै थिए क्या यसरी नै।
उसको आफ्नै गुगल छ, आफ्नो गुगल छ, आफ्नो गुगल बनाएको छ। बुझ्नुभयो कि बुझ्नु भएन? मैले आज तपाईँलाई एउटा यहाँ मैले त्यसको अध्ययन गरेर लामो जिस्ता पनि बनाएको छु। चिनले के बनाएको छ, भारतले के बनाएको छ, अमेरिकाले के बनाएको छ, रसियामा के छ सामाजिक सञ्जालहरू। उसले फेसबुक भनेको के बुझे तपाईँको चाहिँ भन्दाखेरि त्यो हामीले हेर्ने फेसबुक मात्रै बुझे, फेसबुक जस्तै अर्को स्वरूप हुन्छ है हुन्न भन्ने बुझिएन, बुझ्नु भएन। त्यस कारण मैले बारम्बार के भन्ने गरेको छु भने माध्यमिक कक्षाले उत्तर आधुनिक काललाई सम्बोधन गर्न सक्दैन। कम योग्य भएको मान्छे कस्तो हुन्छ भन्ने कुरा हेर्न अन्त जानु पर्दैन। 12 क्लासले सहकारी कसरी ठग्छ, 10 क्लासभन्दा तलतिर पढेकाले मुलुक कसरी सञ्चालन गर्छन्, नक्कली नागरिकता भएकोले कसरी हरकत गर्छ, नक्कली स्वास्थ्य विवरण भएकोले के गर्छ। अहिले चाहिँ नि त्यो नक्कली जन्ममिति भएको के अरे बहु नागरिक र बहु जन्ममिति भएको मान्छेले अहिले सामाजिक सञ्जालमा फोटो नहालेर नक्कली चाहिँ नि आइडी खोलेर बसेको छ।
यो सामाजिक सञ्जाल बन्द गर।
बाबुको के अरे तपाईँको चाहिँ नि बैङ्कमा कार्यरत बाबुको नक्कली प्रमाणपत्र हुने वालाहरू कसरी हेर्छन्? हो के हुन्छ तपाईँको भन्नुहुन्छ भने ठुला दुईवटा कुरा हुन्, एउटा नैतिकता, अर्को चाहिँ तपाईँको चाहिँ नि के अरे योग्यता। नैतिकता र योग्यता भएका व्यक्ति मात्रै महान हुन्छ। नेल्सन मण्डेलामा सँग 28 वर्ष जेल बस्ने त्यो नैतिकता थियो, त्यो योग्यता थियो, अनि के अरे दक्षिण अफ्रिकाका महान नेता भए, रङ्गभेदलाई चाहिँ अन्त गरे। महात्मा गान्धीमा त्यो क्षमता, त्यो नैतिकता र त्यो क्षमता थियो, त्यस कारणले महात्मा गान्धी बने। गौतम बुद्धमा त्यो क्षमता र त्यो नैतिकता थियो, अनि गौतम बुद्ध बने। राजा पृथ्वीनारायण शाहमा त्यो दुईवटा चिज थियो, त्यस कारणले पृथ्वीनारायण शाह बने। बुझ्नु भएन? अमेरिकाका राष्ट्रपतिहरूसँग त्यो नैतिकता छ, त्यस कारणले अमेरिका अहिलेसम्म संसारको सुपर पावर भएर बसेको छ।
यो सामाजिक सञ्जाल बन्द गर्नेको कुरा गर्दै गर्दाखेरिमा केही दिन अगाडि अमेरिकाले चाहिँ अमेरिकी एपमाथि कुनै पनि देशले प्रतिबन्ध लगाएमा त्यो देशको सरकार त्यो देशको नागरिकलाई अमेरिकी भिजा नदिने भन्ने कुरा आएको थियो। त्योसँग पनि डराएन नि हेर्नुहोस् नेपाल सरकार त कति हिम्मत गरेको,
होइन, तपाईँको स्वतन्त्रता काट्नेलाई डराएको भन्नु, डरा छैन भन्नु न।
हिम्मत हो नि हेर्नुहोस् न,
कसले ठुलो हिक्मत हो,
आजसम्म कसैले गर्न सकेको थिएन कुनै सरकारले।
कसैले गर्ने हो, कसैले गर्छ यस्तो काम, कसैले गर्छ त्यो? तपाईँ बाटो भत्काउने काम गर्नुहुन्छ गर्नुहुन्न?
यो सरकार ढल्न सक्छ, मेरो कुर्सी जान्छ भन्ने थाहा भयो भने पनि गर्न सक्ने भनेपछि त।
होइन, यो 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 बाटो भत्काउनुहुन्छ है हुन्न? तपाईँ उताको पुल भत्काउनुहुन्छ है हुन्न? तपाईँ आफू बसेको कोठा भत्काउनुहुन्छ है हुन्न? घर भत्काउनुहुन्छ है हुन्न? तपाईँले आफ्नो आमा बाबुले लात्ताले हानेर बाहिर निकाल्नुहुन्छ है हुन्न? अनि त्यो काम गरेकोलाई अत्यन्त साहसी रहेछन् भन्नु।
होइन, गलत काम गर्नको लागि पनि साहस त चाहिन्छ नि डाक्टर साहब,
माओवादीले पुल भत्कायो, त्यो अत्यन्त साहसी काम हो।
गलत काम गर्न पनि साहस त चाहियो,
किनभने त्यो सामान्य नैतिकता भएको मान्छे
साहस बिना गलत काम पनि गर्न सक्दैन क्या डाक्टर साहब।
जवाबदेही हुनु परेन, जवाबदेहिता नभएको मान्छे, अनैतिकले अयोग्यले गर्ने हरकत हो त्यो। अनि त्यसलाई साहस भन्नुहोस् हो। म यो बारम्बार त हो, यही चेतनाले यस्तै शासक निर्माण हुन्छ क्या। त्यहाँ परिणाम के हुन्छ भन्नुहुन्छ भने अहिले तपाईँको मनमा कम पीडा छ, यो अन्तर्वार्ता अलि बढी चलोस् भनेर पो प्रश्न गर्नुभएको छ। तपाईँको मनमा कम पीडा छ अहिले, तपाईँ कसैको रोजीरोटी खोज्ने। अझ अर्को विषय पनि तपाईँले सम्झाइदिनु भयो, कम्युनिस्टले चाहिँ अर्काको गाँस खोज्छ, अर्काको बास समाप्त गर्छ।
अहिले हजारौँ युवाहरू बेरोजगार हुने स्थितिमा छ नेपालमा।
त्यस कारणले होइन नि, तपाईँले त्यो 17,000 मर्दाखेरि हेर्नु भएन, 17,000 मार्दाखेरि श्रीमान श्रीमतीसँग सुतेको, श्रीमती श्रीमानसँग सुतेको श्रीमानलाई ल्याएर बाहिर चाहिँ के अरे खसी काटे जस्तो काटे होइन। त्यस कारणले तपाईँले खाएको नै कम्युनिस्टलाई मन पर्दैन। तपाईँले खाना पेटभरि भात खान्छु, तपाईँले कुनै कम्युनिस्ट भन्ने व्यक्तिसँग गएर भन्नुहोस् त। त्यस कारणले कम्युनिस्टले अरूले गरेको छ नि, अरूको उन्नति भएको, उसको प्रगति भएको, ऊ रूपान्तरण भएको, विकास भएको, स्वतन्त्रताको उपभोग गरेको त्यो कम्युनिस्टले देख्न सक्दैन। त्यो कम्युनिस्टको बेसिक आचरण हो।
आधारभूत आचरण भनेको कम्युनिस्ट हुनका निमित्त चाहिने आधारभूत आचरण भनेको त्यो आचरण हो। प्रचण्डकै छोरीले त्यो कपडा लाउने, प्रचण्डले भुल्की छोरीहरू त्यो कपडा लगाएको देख्न सक्दैन। बाबुराम भट्टराईले आफ्नै छोरीको जुन अवस्था छ, कालीबहादुर खामका छोराछोरीले त्यस्तो गर्यो भने त्यो हेर्न सक्दैन कम्युनिस्टले। बुझ्नुभयो कि भएन? जसरी चाहिँ लेनिनले ट्रट्स्कीलाई व्यवहार गरेका थिए, लेनिनले ट्रट्स्की भन्ने अत्यन्त ठुलो मित्र हो लेनिनका, पछि उनको त्यो ढङ्गबाट मृत्युवरण गर्नु पर्यो। त्यस कारणले कम्युनिस्टले पुल भत्काएको पनि बहुत साहस भयो, बाटो भत्काएको साहसी काम हो, मान्छे मारेको साहसी काम हो, बाँस खोसेको साहसी काम हो, घाँस खोसेको साहसी काम हो।
त्यो गलत होला तर साहस त हो नि, गलतै भए पनि
हो, त्यसलाई साहस भनिन्छ भन्ने बुझ्नु न।
साहस बिना साधारण मान्छेले त्यो गर्न सक्छ?
अहिले तपाईँ 35 वर्षभन्दा कम उमेरको भावनाले यिनीहरूले सिकाएको शिक्षा त्यो हो। उनीहरूले के सिकाइदिए भने सर्वहाराको गर्दन रेटेर पैसा उठाउनु, अर्काले सिकाइदिएको उठाउनु, अनि आफ्नो भुँडी भत्तै बढाउनु, अलि राम्रो कोट किन्नु, जुत्ता त्यस्तै लाउनु, टाई त्यस्तै लाउनु भनेर उनीहरूले सिकाइदिए, उनीहरूले त्यही बुझे। तपाईँ त्यो 35 वर्षभन्दा कम भएको कारणले गर्दाखेरि 35 वर्षमा जे हरकत भयो त्यो अत्यन्त साहसिक काम हो भन्ने बुझ्नु भएको छ। यस्तो भयो भने त बिग्रिँदैन, अरूले पनि मान्छेका रूपमा परिभाषित गर्दैनन्, यहाँ त गर्लान्, किनभने त्यो चेतना भएको कारणले। तपाईँ कुनै अवसर, त्यस्तो अवसर प्राप्त भएर इन्टरनेसनल कम्युनिटीतिर कतैतिर अलि विदेशीहरूसँग जाने भयो भने तपाईँले अफ्रिकामा पनि यो कुरा त मान्दैन, अफ्रिकामा पनि तपाईँले यो तपाईँले मान्छेको रूपमा परिभाषित गर्दैन।
अनि नेपाल सरकारले गल्ती त गरेका होइन नि होइन, यो सामाजिक सञ्जालमा दर्ता किन दर्ता गर्न आऊ भनेको हो, नराम्रो कुरा गरे हो र?
असाध्यै राम्रो काम गर्यो।
दर्ता गर्न आऊ भने दर्ता गर्न नपर्ने?
हिजो के गरे त अरे? शासक त यिनीहरू नै थिए नि, हिजो के गरे? हिजो दर्ता नगर्दा हुने
हिजोसम्म त्यस्तो किसिमको विकृति फैलिसकेका थिएन,
अनि बन्दै गर्नुपर्छ, बन्दै गर्नुपर्छ।
नियन्त्रण गर्न नसकेपछि बन्द गर्ने त हो नि, के गर्ने त?
एक दिन चाहिँ बोमिट गऱ्यो भने खानै बन्द गरिदिने हुन्छ, अब खानै नदिने हुन्छ त्यसलाई। एक दिन खाएर बोमिट गर्यो कसैले, यसको अर्थ भनेको त्यसलाई खानै नदिने भन्ने हो, खानै नदिने हो। अर्को विषय चाहिँ के छ भन्नु, सामाजिक सञ्जालमा उहाँले जे क्रिया गरेका छन् त्यो क्रिया बाहिर आएको छ। यहाँको ओभरहेड त्यो पुल, ललितपुरको पुल चाहिँ अस्ति चुइन लाग्यो भनेर के अरे सामाजिक सञ्जालमा आएको थियो, त्यसबाट फाइदा के भयो? एउटा योजना देखाउने, एउटा योजना देखाउने, देश र जनतालाई धितो राखेर ऋण लिने, अनि लिएको ऋणको चाहिँ ऋण चाहिँ आफ्नो पेट उठाउनेदेखि अरू काम हुँदैन। अनि त्यो गरेपछि अलिकति चेतना भएको, अलिकति योग्य छु भन्ने, अलिकति बुझेको छु भन्ने, अलिकति आँखा भएको, अरू यो नभनौँ कि यो के अरे पाँचवटा सेन्स भएको, पानी चुइया पनि देख्न सक्ने, अनि अर्काले बोले पनि सुन्न सक्ने, केही गर्दाखेरि फिल गर्न सक्ने, स्वाद परीक्षण गर्न सक्ने हो, त्यस्तो चेतना भएको पाँचवटा सेन्सलाई चाहिँ सदुपयोग गर्न सक्नेले चाहिँ बोल्यो मेरो विषयमा बोल्यो भन्दाखेरि अनि बन्दै गरिदिनुपर्छ। विश्वमा अहिले कतिवटा देश छन्, ती विश्वमा भएका ती देशहरूमा यो सामाजिक सञ्जाल बन्द भएको छ कि छैन पहिला हेर्नु, पहिला हेर्नुहोस्। हामी त ग्लोबल भिलेजमा छौँ। अफ्रिकाको कुन देशमा यो बन्द भएको छ, ल्याटिन अमेरिकाको कुन देशमा बन्द भएको छ, त्यो हेर्नुपर्छै पर्दैन।
नेपालको नियम मान्दिनँ भन्यो अरे नि त फेसबुकले, त्यस कारणले फेसबुक झोकिएर बन्द गरिदिनु भयो पृथ्वी गुरुङले, सञ्चार मन्त्रीले भन्नुभएको,
कसले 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 भन्थ्यो? होइन, त्यस्ता मान्छेको त्यो विषयको कुरै नगर्नु। मैले अघि तपाईँलाई भने नि,
हाम्रो देशमा कम्पनी चलाएर हाम्रो नियम मान्दैन भन्न पाउँछ त्यसले भनेर भन्नुभयो।
कसले आफूले चलायो भइगयो नि कम्पनी, आफूले चलाउन सक्ने हैसियत हुनु परेन, आफूले चलाउने हैसियत हुनुपर्छै पर्दैन।
आफूले बनाउने हैसियत राख्नुपर्छै पर्दैन। आफू बनाउनु पनि नसक्ने, आफू चलाउनु पनि नसक्ने, उहाँ सबै नियम कानुनबाटै चल्नु भएको छ अरे। उहाँको प्रस्तुति कस्तो थियो मैले तपाईँलाई अघि भनिनँ, त्यो बोलेको जनतासँग बोलेको, पत्रकार तपाईँहरूसँग बोले हो क्या, तपाईँहरूले त्यसरी बोल्दा रहेछन् शासकले।
हो।
ऊ त्यो अमेरिकाको राष्ट्रपतिको अन्तर्वार्ता हेर्नु न एकचोटि, कहिलेकाहीँ प्रश्नको जवाब कुन ढङ्गले दिन्छन्। तपाईँले बोलेको प्रश्नको उत्तर दिन सक्ने हैसियत छैन अनि अरूको कुरा गर्ने
उहाँले त अहिले सामाजिक सञ्जाल बन्द गरेपछि त सेक्युरिटी पनि एकदमै बढेको छ क्या उहाँको।
हो। तपाईँले सोध्नु न यही प्रश्न सोध्नु, तपाईँले कतिवटा चाहिँ सामाजिक सञ्जाल बनाउनु भयो देशमा भनेर सोध्नु न एकचोटि, अरू नसोध्नु, कतिवटा त्यति मात्रै भन्नु न। जीवनको उद्देश्य, शासक हुनुको उद्देश्य भनेको पेटको सम्बोधन गर्ने मात्रै होइन क्या। यो अत्यन्त निचको चाहिँ मैले वाक्यांश प्रयोग गरेँ। शासक हुनु भनेको पेटको सम्बोधन गर्ने होइन, शासक हुनु भनेको के अरे परिवारको जोहो गर्ने होइन, परिवारको गर्जो टार्ने होइन। शासक हुनु भनेको आफन्तहरूलाई सम्बोधन गर्ने होइन। स्तर हेर्नुहोस् न, स्तर पहिला श्रीमतीलाई जेल पुर्याइदिने भन्ने उद्देश्य लिएपछि के हुन्छ? श्रीमान श्रीमती, हामी दुईवटा श्रीमान श्रीमती हौँ, सहकारीबाट पैसा झिक, तैँले चेक काट, खाली चेक पनि तैँ काट, अनि तर म सम्बन्ध विच्छेद गरौँ, अनि त्यो सहकारीबाट ठगेको पैसा तैँ जेल जा भन्ने उद्देश्य, नियत, हैसियत, नैतिकता भएले के गर्छ मुलुकका लागि? तपाईँ के भन्नुहुन्छ भने त्यो त बडो साहसी काम हो। श्रीमतीलाई सहकारी ठग्न लाउने अनि सम्बन्ध विच्छेद गर्ने, त्यो त महान साहसी काम हो नि त्यो।
त्यो चराको जस्तो मुटुले त्यो गर्न सक्दैन, मुटु ठुलै चाहिन्छ।
सक्दैन नि, ठुलै चाहिन्छ। श्रीमतीलाई जेल गएको पनि श्रीमानको हैसियतले हेर्न सक्ने क्षमता भनेको कस्तो होला?
त्यो त्याग हो, देशको लागि त्याग।
महान त्याग हो। रामले राज्य त्यागे जस्तो भन्नु न पहिला, रामले राज्य त्यागेर वनवास गएको जस्तो हो भन्नुहोस् न,
है राजनीतिमा चाहिँ त्यो क्या त्याग समर्पण सब गर्नुपर्छ अरे क्या, त्यस्तै त्याग हो,
त्यो बोले हो। त्यस कारणले खड्गप्रसाद ओली 14 वर्ष जेल जानुभयो, त्यो पनि के अरे चाहिँ नि राम वनवास गए जस्तै त्याग हो।
त्यो पनि देशकै लागि त्याग हो।
अनि सिद्धार्थ गौतमले चाहिँ के अरे दरबार छोडेको जस्तै त्याग हो। नेल्सन मण्डेलाले 28 वर्ष जेल बसेको पनि त्यो पनि त्याग हो। श्रीमतीलाई जेल पठाउने, आफू यतापट्टि चाहिँ के अरे नेताको हैसियत गेन गरिरहने, श्रीमतीले ठगेर ल्याएको पैसाबाट आफूले आलिसान बङ्गला बनाउनु पर्छ, आलिसान बङ्गला बनाउने। अझ चर्चा त अमेरिकातिर पनि होटल छ भन्ने छ।
राजनीति यस्तै हो नेपालको सन्दर्भमा।
हो हो। अनि के अरे तपाईँको चाहिँ नि श्रीमतीलाई सहकारीबाट ऋण दियो भन्ने, त्यो त श्रीमतीको व्यवहार हो, मलाई थाहा छैन भन्ने। अनि समितिको सभापति पनि भइरहने, फेरि के को समितिको सभापति भने त्यही त्यो रकम कलमकै के अरे जाँच पडताल गर्ने समितिको सभापति भइरहने, त्यो पनि महान त्याग हो। त्यो महान त्याग हो, अत्यन्तै ठुलो साहसी काम हो त्यो काम चाहिँ हो। त्यसै त्यही चेतनाले आफूलाई स्थापित गरेर राख्नुहोस्। तर तपाईँ चाहिँ त्यही त्याग गर्नु भने तपाईँको परिणाम चाहिँ अर्कै हुन्छ है फेरि, त्यो पनि विचार गर्नु।
अब आज भर्खरकै घटना एउटा यही त्यागकै कुरा गर्दाखेरिमा केपी शर्मा ओलीको जुन कोशी प्रदेशको सङ्घीय काम आर्थिक मामिला मन्त्रीले चाहिँ हिँडिरहँदाखेरिमा गाडीले ठक्कर गरेर बच्चालाई ठोकेर घाइते बनाएछ।
त्यो बच्चा गाडी ठगेर
अनि केपी शर्मा ओलीले चाहिँ यो विषयमा के भन्नुभयो भने अलिकति छोएको हो, उहाँलाई हस्पिटल लगिसक्यो, हामीले पार्टीले बेहोर्छ खर्च जति, यो सानो विषय यो भवितव्यले भएको दुर्घटनालाई लिएर यो विधान महाधिवेशन भाँड्न खोजे भनेर उल्टो आफ्नो पार्टीकै बचाउ गर्नुभयो।
हो, त्यसमा नैतिकता पनि होला, त्यसमा चरित्रका कुराहरू पनि आउलान्। त्यो स्वभाव तपाईँले अघि तपाईँले भनिन, तपाईँले पेटभरि खाछु भनेर कुनै कम्युनिस्टसँग भनिदिनु भने तपाईँको मिल्यो भने पेट काटिदिन्छ कम्युनिस्टले। कम्युनिस्ट भनेको त्यो हो क्या, यसको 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 सिद्धान्त नै त्यो ढङ्गले जन्म भएको।
अर्काले खायो, अर्काले लायो, अर्काले पायो भन्ने सिद्धान्तका विरुद्धमा स्थापना भएको थ्योरी हो त्यो। त्यसले पायो मैले किन नपाउने, त्यसले गर्यो मैले किन गर्न नपाउने, त्यसले मात्रै खाने मैले खान किन नपाउने भन्ने जगमा कम्युनिस्टको थ्योरी सिद्धान्त, मार्क्सवाद त्यो जगमा सिद्धान्त स्थापित भयो। शासकले खाएको देख्यो मैले खानु पाएन, शासकले लाएको देख्यो मैले लाउनु पाएन, शासकको जग्गा जमिन देख्यो मेरो जग्गा जमिन पाएन।
मानवता भन्ने हुँदैन कम्युनिस्टमा?
अनि कसले
मानवता केपी शर्मा ओलीको त अलिकति पनि मानवता देखिएन यस विषयमा।
केपी शर्मा ओलीको कुरा नगर्नुहोस् न भनेको तपाईँ। कम्युनिस्ट भन्ने जति कसैको पनि मानवता भन्ने हुँदैन। कम्युनिस्टले आफू बाहेक अर्कालाई मान्छेका रूपमै देख्दैन। त्यही पुष्टि भयो होइन। त्यो बच्चा, बिचरा बच्चा, दुर्भाग्यपूर्ण घटना भयो। मान्छे भए भन्नुपर्ने के थियो? दुर्भाग्यपूर्ण घटना, अत्यन्तै चाहिँ के तपाईँको चाहिँ दुखित छौँ। त्यसको सम्पूर्ण जवाबदेहिता र जिम्मेवारी हामीसँग छ। को व्यक्ति त्यसको जवाबदेही जिम्मेवार हुनुपर्ने हुन्छ भनेर जवाब दिनुपर्छ कि पर्दैन? तपाईँले भनेको शब्द अघि अत्यन्त ठुलो साहसका, अझ यो पनि त्यो पनि भन्नुहोस् न, अत्यन्त साहसका साथ बच्चालाई ठक्कर दिनुभयो भनेर त्यो भन्नु न।
गाडीले ठक्कर दिएर भाग्नु पनि भयो अझै।
हो, त्यो पनि साहसका साथ भाग्नुभयो।
हस्पिटल लानुको सट्टा
हो, त्यो साहसका साथ भाग्नुभयो उहाँ,
उहाँलाई महाधिवेशनमा जानु ढिलो भइरहेको थियो, त्यही भएर हतार हतार छिट निस्किनु भयो।
ढिलो भएर। हो, दक्षिणतिर जान लाग्नु भएको थियो क्या, दक्षिणतिर छ कि त्यहाँबाट उत्तरतिर पर्छ त्यो महाधिवेशन स्थान चाहिँ। त्यो जुन ठाउँमा घटना घट्यो नि, संजोगले मैले पनि हेरेको थिएँ त्यो।
हो।
हेर्दाखेरि उहाँ पश्चिम उत्तरतिर के अरे पश्चिम दक्षिणतिर जाँदै हुनुहुन्थ्यो। उहाँको लोकेसनबाट चाहिँ नि के अरे अधिवेशन हुने ठाउँ चाहिँ कतातिर छ त्यो त मलाई थाहा छैन। पार्टी अफिस चाहिँ उत्तर पूर्वतिर पर्छ त्यो ठाउँबाट, त्यो बाटोको ऊबाट हेर्दा। त्यो पनि अत्यन्त ठुलो साहसिक काम हो। साहसले नै हो त्यस्तो गर्ने, नत्र सामान्य मान्छेले कहाँ बच्चा हानेर भाग्छ? साहस नहुने मान्छेले बच्चा हानेर भाग्दैन नि। हो, त्यसरी बुझ्ने हो क्या कम्युनिस्टलाई। त्यस कारणले कम्युनिस्ट भनेको के हो भन्नुहुन्छ भने इन टोटालिटीमा चाहिँ आफूलाई के अरे दानवीय भूमिकामा राखेर, आफूले दानवीय भूमिकामा राखेर अनि चेतनशील मान्छेहरूलाई चाहिँ के अरे तपाईँको चाहिँ समाप्त गर्ने भन्ने चाहिँ कम्युनिस्टको थ्योरी हो, सिद्धान्त हो।
यो कम्युनिस्टहरूले
यो रिसले, प्रतिशोधले विकास पाएको सिद्धान्त हो। सर्बारा अधिनायकत्व होइन, सर्बारा माथिको अधिनायकत्व हो। त्यो होइन भने अहिले प्रचण्ड चाहिँ 35-36 वर्ष पार्टीको अध्यक्ष कसरी भयो? अहिले जनार्दनलाई निकाल्ने जनार्दनको अवस्था के छ? भुलको अवस्था के छ? भुलको अवस्था के छ? भुलकी छोरीहरू के गर्छन्? प्रचण्डकी छोरी नातिनीहरू के गर्छन्? बाबुरामकी छोरी नातिनीहरू के गर्छन्? कालीबहादुर खामका छोरा नातिहरू के गर्छन्? कम्युनिस्ट भनेको को हो भने बाबुराम भट्टराईहरू हुन्, पुष्पकमल दाहालहरू हुन्, खड्गप्रसाद ओलीहरू हुन्। अझै पनि माधव नेपाल चाहिँ के अरे तपाईँको चाहिँ महाकाली सन्धिका बारेमा हामीले बुझेका छौँ भन्छ, हामीले बुझेका छौँ भन्छ। अनि बुझेर छ त अहिले
यो कम्युनिस्टहरूले यो कम्युनिस्टहरूले त राजाकै झल्को मेटाइदिए है।
कम्युनिस्ट भनेको त्यो चरित्र हो। कसले?
राजाभन्दा निरङ्कुश निस्के यिनीहरू त।
राजाका निरङ्कुश हो। तपाईँको यो यस्तै यस्तै बुद्धिले चाहिँ नि यही हरकत गर्नुहोस्, राजा कहाँ निरङ्कुश हुन्छ? राजा कहाँ निरङ्कुश हुन्छ?
राजाले पनि सेन्सरसिप लगाउँथे अरे।
तपाईँले उसमा तपाईँले चाहिँ नि थाइल्यान्डमा राजा के गर्छन् हेर्नु भएको छै छैन?
अहिलेको जस्तो राजा होइन, पहिलाको राजाको कुरा गरेँ मैले।
अनि बेलायतका अहिलेको राजा के गर्छन्?
अहिलेको जस्तो संवैधानिक राजा होइन,
कसले सेन्सरसिप लगायो?
पहिलाको तानाशाह राजाहरू।
को जस्तै
महेन्द्रलाई भन्थे,
कसले?
पञ्चायती व्यवस्थाको जग निर्माण गर्दा संयुक्त राष्ट्रसङ्घले सदस्यता दिएको हो, त्यो बुझ्नु भएको छैन। पञ्चायत दिँदा पञ्चायती व्यवस्था लागू भइसकेपछि बेलायतकी महारानी नेपाल आइथिन्। यहाँका राजालाई त संवैधानिक भन्ने लेखे, बेलायतका राजालाई अहिले पनि संवैधानिक छैनन्। आज तपाईँहरूले इन्टरभ्यू लिँदा लिँदा बहुत खुसी लाग्यो मैले तपाईँहरू देखेर, म कृतज्ञ पनि छु।
किन?
मेरा आदरणीय दाजु राजेन्द्र लिङ्गदेलले एउटा कुरा बुझ्नु भएछ। उहाँ पहिला त्यो दृष्टिकोण व्यक्त गर्नु हुँदैन थियो, व्यक्त गरेको थाहा थिएन। मैले बोलेका वाक्यांशलाई चाहिँ क्या तपाईँले चाहिँ उहाँले त्यो चेतना अभिवृद्धि भएछ। मैले के भनेको थिएँ भने यो मुलुकमा राष्ट्रवादी भन्ने नै छैन, कोही पनि होइन। जो राजावादी हो त्यो मात्र राष्ट्रवादी हो भनेर मैले भनेको थिएँ। त्यो शब्द, त्यो वाक्यांशको नेपालमा कोइन गर्ने मान्छे म हुँ। तर आज बिहान राजेन्द्र लिङ्गदेल दाईले के भन्नुभयो भने म बडो कृतज्ञ छु उहाँप्रति, तर मेरो रेफरेन्स त लिनु भएन, तर उहाँको चेतना चाहिँ आएछ।
के भन्नुभयो उहाँले?
नेपालमा राजावादी मात्रै राष्ट्रवादी हुन्छ भन्नुभयो उहाँले। अहिले उहाँले अर्को कुरा पनि छोड्नु भएको छ, तपाईँ याद गर्नु भएको छैन। संवैधानिक राजतन्त्र भन्ने छोड्नु भएको छ अहिले उहाँले बोल्ने। राजा कहिले पनि संवैधानिक हुँदैनन् भन्ने मान्छे हुँ म, त्यो बेलायतको रेफरेन्स दिएर। तर चाहिँ नि यसको अर्थ चाहिँ अत्यन्त साहस भन्ने फेरि नल्याउनु होला, फेरि बुझ्नुभयो है। अत्यन्त साहसताका साथ बच्चालाई किचेको भने हाल्नुभयो भने तपाईँले मान्छे भनेर संसारको कुनै पनि जीवले सम्बोधन गर्दैन। बैङ्क लुटेको असाध्यै ठुलो साहसले लुटेको हो। मुक्तिनाथ अधिकारी, नन्दप्रसाद अधिकारीको हत्या अत्यन्त साहसतापूर्वक गरेको भन्नुभयो भने तपाईँलाई संसारमा कसैले पनि मान्छेको रूपमा परिभाषित गर्दैन। अनि राजेन्द्र दाईले त्यो बुझेकोलाई पनि अत्यन्त साहसतापूर्वक साहस लिएर बुझ्नु भएछ उहाँले भनेर नबुझ्नु होला।
चेतनाको स्तर माथि आएछ।
कृतज्ञ छु म तपाईँहरूप्रति, तपाईँलाई विशेष धन्यवाद पनि छ। एटलिस्ट त्यो सेयर गरिदिनु। त्यस कारणले के हो भन्नुहुन्छ भने हरेक चिजलाई तपाईँ हामीले कसरी हेर्नुपर्छ भने एउटा निम्नतम मापदण्डबाट हेर्नुपर्छ। चाहे त्यो किताबको होस्, चाहे त्यो दर्शनको विषय होस्, चाहे त्यो शास्त्रको विषय होस्, चाहे त्यो कुनै घटनाको विषय होस्, चाहे त्यो अनुसन्धानको विषय होस्, चाहे त्यो क्रियाको विषय होस्, त्यो विषयलाई चाहिँ कसरी बुझ्नुपर्छ हामीले भने अत्यन्त स्तरयुक्त ढङ्गले बुझ्नुपर्छ, मापन योग्य तरिकाले बुझ्नुपर्छ, त्यसको आलोकीय प्रकृतिबाट बुझ्नुपर्छ। त्यस कारण अब चाहिँ त्यो नभन्नु होला, मान्छे मार्यो अत्यन्त ठुलो साहसी रहेछ, त्यो चाहिँ नगर्नु होला।
हस् डाक्टर साहब, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।